नमस्कार साथीहरू, पछिल्लो समय भारतको इलाहाबाद, जसलाई प्रयागराज पनि भनिन्छ, त्यहाँ भएको महाकुम्भ, जसलाई हिन्दू धर्ममा अत्यन्तै महत्त्वपूर्ण मानिन्छ, जसले करोडौँ मानिसहरूलाई आकर्षित पनि गर्यो। करोडौँ मानिसहरू महाकुम्भ मेला भर्न गए, जसलाई नासाले पनि लार्जेस्ट ह्युमन ग्यादरिङ भनेर भन्यो, जसमा नेपालबाट पनि करिब 5 लाखभन्दा बेसी मानिसहरूको सहभागिता रह्यो। भारतको सरकारी निकायले त 50 करोडभन्दा बेसी मानिसको सहभागिता रहेको र अर्बौँको आर्थिक कारोबार भएको भन्ने कुरा पनि सार्वजनिक नै गर्यो। करोडौँ मानिसले गङ्गामा डुबुल्की मारेर आफ्नो आगाध आस्था व्यक्त पनि गरे। गङ्गा नदी महादेवको शिरबाट निस्केको हुनाले अति नै पवित्र र धार्मिक नदी हो भन्ने हिन्दू धर्ममा उल्लेखित नै छ। त्यसैले पनि गङ्गा नदीलाई अति पवित्र नदी मान्ने गरिन्छ। तर त्यही गङ्गा नदीमा कति प्रदूषण छ भन्ने कुरा गर्ने हो भने प्रदूषणका सबै मापदण्ड यसको अगाडि फिक्का देखिन्छ। पानीको शुद्धता मापन गर्ने एक विधि BOD हो। BOD यानि कि बायोलोजिकल अक्सिजन डिमान्ड। यो विधिमा एरोबिक माइक्रो अर्ग्यानिजमद्वारा पानीमा रहेको अर्ग्यानिक म्याटरलाई तोड्न कति अक्सिजन चाहिन्छ भन्ने हो। पानीको BOD धेरै हुनु भनेको पानीमा प्रदूषण धेरै नै छ भन्ने हो। पानीको प्रदूषणको मुख्य कारक तत्त्वहरू मलमूत्र, ढल, कल कारखानाबाट निस्किने प्रदूषणयुक्त फोहोरजन्य कुराहरू नै हुन्। WHO को मापदण्ड अनुसार पिउने पानीमा BOD level 0 हुनुपर्छ। त्यसैगरी नुहाउने पानीमा BOD level 3 mg प्रति लिटरभन्दा माथि हुनु हुँदैन। भारतकै सम्बन्धित निकाय सेन्ट्रल पोल्युसन कन्ट्रोल बोर्ड यानि कि CPCB द्वारा राखेको रिपोर्ट अनुसार महाकुम्भ सुरु भएको दिन 13 जनवरीमा BOD level 3.94 mg प्रति लिटर थियो। त्यस्तै 16 जनवरीमा मापन गर्दा 5.09 mg प्रति लिटर थियो, जुन मापदण्डभन्दा धेरै नै ज्यादा हो। त्यस्तै पानीको शुद्धता नाप्ने अर्को विधि हो faecal coliform bacteria. Faecal coliform bacteria MPN मा नाप्ने गरिन्छ। MPN अर्थात् मोस्ट प्रोभाबल नम्बर हो। CPCB को आफ्नो वेबसाइटको रिपोर्ट अनुसार फेकल कोलिफर्म ब्याक्टेरियाको मात्रा महाकुम्भको पानीमा अत्याधिक मात्रामा थियो। फेकल कोलिफर्म ब्याक्टेरिया एक प्रकारको ब्याक्टेरिया हो जुन मानव तथा जनावरको मलमूत्रमा पाइने गर्दछ। नुहाउने पानीमा फेकल कोलिफर्म ब्याक्टेरियाको मात्रा 500 MPN देखि 2500 MPN प्रति 100 ml भन्दा बेसी हुन हुँदैन। त्योभन्दा बेसी भएको पानीलाई प्रदूषित पानीमा गनिन्छ। यस्तो पानी चलाउनाले, नुहाउनाले वा पिउनाले हैजा, डायरिया, जन्डिस, टाइफाइड तथा हेपाटाइटिस जस्ता रोगहरूको जोखिम अत्यन्तै बढ्ने गर्दछ। के तपाईहरूलाई थाहा छ महाकुम्भको पानीमा कति फेकल कोलिफर्म ब्याक्टेरिया थियो? भारतीय सरकारी संस्था CPCB को रिपोर्ट मान्ने हो भने महाकुम्भमा 11,000 MPN प्रति 100 ml देखि 49,000 MPN प्रति 100 ml सम्मको फेकल कोलिफर्म ब्याक्टेरिया भेटिएको थियो, जसले गर्दा महाकुम्भमा गई स्नान गर्ने व्यक्तिहरूमा हैजा, जन्डिस, टाइफाइड, हेपाटाइटिस लगायत अन्य छालाजन्य रोगहरू लाग्न सक्ने जोखिम उच्च रहेको देखिन्छ। कतै तपाईहरूलाई पनि महाकुम्भ गएर आएपछि पेट दुख्ने, ज्वरो आउने, बान्ता हुने, छाला चिलाउने, पिसाब वा छाला पहेँलो हुने त भएको छैन? यदि त्यस्तो केही भएको छ भने समयमा नै स्वास्थ्य परीक्षण गर्नुहोला। घरेलु उपचारको मात्र भर नपर्नुहोला, तुरुन्तै डाक्टरको सल्लाहमा औषधि सेवन गर्नुहोला। हाम्रो उद्देश्य जनचेतना फैलाउनु मात्रै हो। नेपालका पनि धेरै धार्मिक नदीहरू प्रदूषणको चपेटामा छन्। त्यसको संरक्षण गर्नु सरकार, तपाईँ, हामी सबैको दायित्व हो। के ती खोला नालाहरू पनि स्नानका लागि उपयुक्त छन् त? त्यसको बारेमा नि छुट्टै कुनै भिडियो बनाउने नै छौँ हामी। तर त्यसअघि यस्तै यस्तै जनचेतनामूलक कुराको लागि हामीलाई लाइक, सब्सक्राइब र फलो गर्नुहोला। यो कुरा सबै समक्ष पुगोस्, सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।